हामी सबैजना आआफ्नै कार्यमा जुटिरहेका हुन्छौँ। कुनै कार्य बाध्यताले गरिन्छ भने कुनै कार्य रहरले गरिन्छ।
बहिनी।
सन्दकपुर गाउँपालिका 1 इलामकी सलिना राईको यो काम गर्नु रहर होइन, बाध्यता हो। उहाँको रहर त चित्रकलामा छ। बाध्यताले सुरु भएको काम सबैले मन पराइदिँदा आज भने रहर र माग पुरा गर्ने जिम्मेवारी बनेको छ। प्रशंसा पाउनलाई पृथक कार्य त गर्नै पर्छ, गरेका कार्य वाउ बन्नलाई त सबैको नजरमा पर्नै पर्छ। यसर्थ आज म तपाईँको नजरलाई कलात्मक र एकदमै सृजनशील गतिविधि भइरहेको स्थानतिर लैजाँदैछु।
लोटस हो।
के भइरहेको छ?
अनि के यस्तो बडो छ त, अनि यो वेट पनि छ, अनि के के मिसाएको छ यसमा यस्तो वेट चाहिँ?
तपाईँ हामी एकैपटक यो दृश्यलाई सँगसँगै हेरौँ न है।
यसमा चाहिँ गमले जोइन गरेको यो पेपर डबल फोल्ड गरेको हुन्छ, टिका हुन्छ सजाउनुको लागि।
अँ अँ अनि यो चाहिँ के हो? यो
यो एग स्ट्यान्ड हो अनि यो चाहिँ एग हो। एग भनेको अन्डा, त्यो क्या त सजाउनुको लागि।
अन्डा जस्तो?
हजुर हजुर।
ए, अनि यो बनाउने सामानहरू कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
यो स्टेसनरीबाट, पुस्तक पसलबाट लिएको।
सबै पुस्तक पसलबाटै ल्याउनुहुन्छ है?
हजुर हजुर, क्राफ्ट पेपरहरू।
यसको चाहिँ यो चाहिँ बिरालो ल सबै उठाएर हेर न, आएर आएर हेर न कति मजाको छन् ल।
हजुर हजुर। खालको उठाउनु हुँदैछ नि, हेर्दैछु मैले।
जाऊ त तिम्रो मोबाइल ल्याऊ, जाऊ त मोबाइल ल्याऊ, फोटो खिचौँ। सबै फुल नकाट नि, सबै निकाल्नु
अलि यता च्याप्नु न त।
चाहिँ दाम।
यसलाई यो चाहिँ सबसे सानो आइटम हो, सानो फ्लावर बास्केट हो नि त।
हजुर,
यसलाई चाहिँ मैले 250सम्म बेचेको छु।
यसलाई ए
हजुर हजुर। अनि अभाइलेबल तपाईँहरूले तिर्न सक्ने मूल्यमा नै छ, त्यस्तो एक्सपेन्सिभ छैन, किनभने अब एज अ गिफ्टको रूपमा पनि जाओस् भन्ने तरिकाले बनाएको हो नि त।
ए
यो चाहिँ किनेर गिफ्टहरूको रूपमा पनि युज गर्न सक्नुहुन्छ।
ए ठिक छ।
यो सामानहरूलाई, यो बास्केटहरूलाई चाहिँ सामानहरू राख्ने होइन, अनि त्यस पछाडि बल पेन पेन्सिल राख्ने, बल पेन पेन्सिल होल्डरको यो रूपमा पनि युज गर्न सकिन्छ यसमा।
यो चाहिँ ए
हजुर, यो सानो बास्केटहरू, अनि यसलाई चाहिँ यसमा चाहिँ सामानहरू राखेर पनि प्रयोग गर्न सकिन्छ।
अनि यसलाई झुन्डाउँदाखेरि चाहिँ यो बिग्री खुस्किन्छ कि खुस्किँदैन? यो खुस्किँदैन है?
यो खुस्किँदैन दाइ, सबै। हजुर हजुर, गम लाएर जोइन गरेको छ, फोल्ड गरेको पेपर हो, डबल फोल्ड पेपर हो होइन, सिङ्गल होइन, डबल फोल्ड छ, त्यही भएर टिकाउ पनि हुन्छ।
ए ए ए ए ए
गमहरू लाएर जोडेको हुनाले त्यस्तो फुस्किँदैन, केही हुँदैन, टिकाउने हुन्छ। झन् सजावटको सामान त अब एक ठाउँमा रहिरहने भएकोले टिकाउने हुन्छ।
अँ ए
हजुर।
सबै अब लोपै लाग्दछ त, अब कुन चाहिँ राम्रो भन्नु त, सबै एउटै देख्छु म। मैले यस्तो खालको आइटम देखेकै थिइनँ बहिनी, आजै यो फर्स्ट देखेको, मलाई अचम्म लागेको तपाईँसँग यस्तो कलाहरू रहेछन् है।
ए धन्यवाद।
अझै पनि अगाडि बढ्नु।
यी यस्ता प्रशंसाले नै हुन् काम गर्न जागर चल्ने भनेको। प्रशंसा सँगसँगै जिम्मेवारी पाउनुभयो अनि कहिले नबनाइएका नयाँ नयाँ आइटम थप गरेर बाँकी ह्यान्डिक्राफ्ट बनाउनुभयो। यतिका धेरै ह्यान्डिक्राफ्ट सलिनाले के का लागि बनाउनुभयो? यस विषयमा उहाँ के भन्नुहुन्छ सुनौन है।
कुनै पनि प्रकारको पेपरलाई फोल्ड गरेर कुनै निश्चित आकार वा स्वरूपमा रूपान्तरण गरेर बनाइने कलाकृतिलाई चाहिँ ह्यान्डिक्राफ्ट आर्टवर्क अथवा पेपर क्राफ्ट भनेर भन्न सकिन्छ। मैले चाहिँ आफूभित्र रहेको सिप, अनुभव, आइडियाहरूलाई अभिव्यक्त गर्नको लागि एउटा उत्कृष्ट माध्यमको रूपमा ह्यान्डिक्राफ्ट आर्टवर्कलाई लिएको छु। करिब 2 महिना अगाडिदेखि मैले यो हस्तकलाको सामग्रीहरू बनाइरहेको छु र यो हस्तकलाको सामग्रीहरू चाहिँ मैले इलाम नगरपालिकामा अवस्थित अरनीको सास्कृतिक सङ्ग्रहालयमा राख्नको लागि बनाएको हो र यो हस्तकलाको सामग्रीहरू यो सङ्ग्रहालयमा राख्नुपर्छ र यो बनाऊ भनेर चाहिँ मलाई इलाम नगरपालिका अन्तर्गत रहेको नगर साहित्य सङ्गीत कला प्रतिष्ठानका सचिव आदरणीय दिवाकर भण्डारी सरले आग्रह गर्नुभएको हो। यो मैले बनाएको हस्तकलाको सामग्रीहरू चाहिँ इलामकै पहिलो सांस्कृतिक सङ्ग्रहालयमा राख्न पाउनु भनेको म आफ्नै लागि पनि एउटा गौरवको विषय हुन आउँछ र यसलाई चाहिँ मैले एउटा ठुलो अवसरको रूपमा लिएको छु र यो अवसर जुराइदिनु हुने आदरणीय दिवाकर भण्डारी सरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण नगर साहित्य सङ्गीत कला प्रतिष्ठानको इन्टायर टिमप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। साथै मलाई यो काम गर्नको लागि उत्प्रेरित गरिरहनुहुने, हौसला दिनुहुने, सल्लाह सुझाव दिनुहुने सम्पूर्ण अग्रज कलाकार दाईहरू, साथीहरू र परिवारप्रति पनि म आभारी रहनेछु।
यो मैले बनाएको हस्तकलाको सामग्रीहरू चाहिँ अरनीको सांस्कृतिक सङ्ग्रहालयमा राखिसके पछाडि यो इलामको सन्दर्भमा एउटा बिल्कुलै नयाँ र नौलो कलाको माध्यमको रूपमा सुरक्षित रहनेछ भन्ने अपेक्षा गरेको छु। त्यसै गरी समाजको प्रबुद्ध वर्गले, समाजको प्रतिनिधि पात्रहरूले चाहिँ कलाको क्षेत्रलाई सिरियसली रूपमा लिएर कलाको महत्त्वलाई बुझेर चाहिँ कलाको क्षेत्रमा आउन चाहने, कलाको क्षेत्रमा केही गर्न चाहने नयाँ पुस्तालाई एउटा प्लेटफर्मको रूपमा विकास गरिनुपर्छ भन्ने लाग्छ। त्यसै गरी यो कलाको, समग्र कलाको क्षेत्रले नै एउटा विकसित रूप पाओस् भन्ने अपेक्षा गरेको छु। र यो भिडियो प्ले गरेर जसले हेर्नुहुनेछ, जसले हेरिरहनु भएको छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एकचोटि अरनीको सांस्कृतिक सङ्ग्रहालयमा गएर मैले बनाएको हस्तकलाको विभिन्न सामग्रीहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गरेर चाहिँ प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु र यहाँहरूको माया, यहाँहरूको प्रतिक्रियाको सधैँ प्रतीक्षारत रहनेछु। धन्यवाद।